जीवी राईले विभिन्न माध्यमबाट पैसा ल्याएर डाइरेक्ट सहकारी टु गोर्खा मिडिया पनि होइन, बिचको अर्को व्यक्तिले चाहिँ त्यहाँ पैसा लगानी गरेको छ भनेर त व्याख्या गर्यो नि त समिति प्रतिवेदनले।
होइन, अब त्यो कुरा अब त्यो कुरामा चाहिँ के छ भने धेरै डिबेट भइसक्यो। पहिलो कुरा त के छ भने यो सङ्गठित अपराध भनेकै के हुन्छ भने हरेक व्यक्तिको एउटै भूमिका हुँदैन। सङ्गठित अपराधमा के हुन्छ भने एउटाको एउटा भूमिका हुन्छ, अर्कोको अर्को भूमिका हुन्छ, अर्कोको अर्को भूमिका हुन्छ र त्यो सबैको एउटा समन्वयात्मक
अर्को कुरा पनि सहकारी ठग नभइसकेपछि कसरी सङ्गठित भयो भन्ने पनि प्रश्न छ सँगसँगै।
होइन, सहकारी ठगीको प्रक्रियामा त्यो इन्भल्भमेन्ट देखियो नि। र अर्को कुरा के छ भने यो त ल एउटा पार्ट हो, अर्को पार्ट के छ भने उहाँकै खातामा पनि त पैसा आएको छ नि। एउटा अहिले जुन स्याल हुइया गरिँदैछ उहाँले त पैसै लिएको छैन, तर सुप्रिम सहकारी जुन बुटवलको सहकारी छ त्यो सहकारीबाट डाइरेक्ट उहाँको खातामा पैसा आयो।
पैसा आएको एउटा भौचर छ, त्यही भौचरका आधारले कारवाही प्रक्रिया अगाडि बढाएको छ। यस्ता भौचर नेपालमा धेरै हुन्छन्, सबैका खातामा आउँछन् यसरी पैसा चाहिँ।
होइन, भौचर होइन, भौचर होइन।